नमस्कार सम्पूर्ण मान्यजनहरूमा। आज मार्च 6 तारिक 2025 को दिन हाम्रो छोरी एथिना राईको शुभ भात खुलाइ अन्नप्राशन कार्यक्रम गर्न गइरहेका छौँ। हाम्रो छोरी एथिना राईको शुभ अन्नप्राशन कार्यक्रम आज शुभ साइत जुराएर हामीले घरमा आज नानीको भात खुलाइ खुलाइरहेको छौँ। आज भने हामी घर परिवारहरूले मात्र नानीको शुभ साइत गरेका छौँ। अब यस भात खुलाइ कार्यक्रमको पार्टी भने अप्रिल 5 तारिक इन्डिया क्लबमा हुनेछ। हामीले अप्रिल 5 तारिकको लागि इन्डिया क्लब बुकिङ गरिसकेका छौँ भने निमन्त्रणा हाम्रो सम्पूर्ण मान्यजनहरूलाई हामीले बाँड्न सुरु गरिसकेका छौँ। आज भने हामी घरमै छोरीको शुभ साइतलाई छोपेर एथिना राईको दिदी प्रसन्ना राईको हातबाट शुभ साइत जुरेको हुनाले प्रसन्ना छोरीले चाहिँ बहिनी कान्छी एथिनालाई टीका लगाइदिएर भात खुलाइ सुरु गर्नेछ।
ताली बजाउनु हामी ताली ताली।
ताली ताली ताली। यसरी खाऊ ल, आज के खायो भनेर।
ऊ ऊ नयाँ भाउजू एउटा ऊ टिस्यु दिनुहोस् न।
टिस्यु
लु भयो अब त्यो अब उयो
अरू खाऊ।
नेक्स्ट।
ऊ अब दाल भात यस्तो यस्तो गर्ने उसले। अर्को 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 प्रसन्न त्यो
ए अर्को अर्को चम्ची छ, जहिले हुँदैन छोरी।
नभए यस्तो हातले यस्तो यस्तो अम्लाले यस्तो गरिदिए पनि हुन्छ।
ले ले, एउटा चम्ची ले।
एउटा ऊ भएको भए चाहिँ पैसा क्या, पैसा भएको भए चाहिँ यस्तो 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 गरेर
अलिअलि छोरी, अलिअलि मात्रै चौसाउनु पर्छ भने बुझ्दैन। भयो भयो, राख राख। सबै छेउमा मात्रै गर, छोरी, छेउमा मात्रै गर। अब पछाडि चाहिँ गर, यो खाऊ अलिअलि।
उसलाई
चटाउने मात्रै, चटाउने मात्रै।
आज छोरी एथिना राईको शुभ अन्नप्राशनको लागि तयार गरिएका विभिन्न खानेकुराका परिकारहरू दिदीले सबै अलिअलि चखाइरहेको छ, छोरीलाई खुवाइरहेको छ।
पोका हुँदैन है, पोका हुँदैन। भयो।
एथिना राई अहिले 5 महिनामा रनिङ भइरहेको छ र उसले पहिलोचोटि यी परिकारहरूको टेस्ट लिन पाउँदाखेरि उसलाई सायद अचम्म आश्चर्यजनक भइरहेको होला। अहिलेसम्म चाहिँ ऊ ब्रेस्ट फिडिङ र मिल्क बोतल फिडिङमै थियो।
ल ल भयो।
अब भने दिदी प्रसन्ना राईले बहिनी एथिना राईलाई टीका लगाइदिएर विभिन्न खानेकुराहरू चाहिँ खुवाएर विधिवत रूपमा एथिना राईको भात खुलाइ कार्यक्रम सुरु गरिसकेको छ। अब बिस्तारै हामी आमा बाउले पनि टीका लगाइदिएर छोरीलाई शुभ आशीर्वाद दिँदै र यो शुभ अन्नप्राशन गराउनेछौँ। मानिस जन्मिसकेपछि उमेर अनुसार विभिन्न शुभ कार्यहरू गर्दै हामी वयस्क हुँदै हामी वृद्ध हुन्छौँ। जन्मिने बित्तिकै गरिने भनेको न्वारन कार्यक्रम हो। न्वारन कार्यक्रम छोरीको भइसकेको छ। हामीले न्वारनमा एथिना राई नाम जुराएका छौँ भने अब छोरीको यो दोस्रो शुभ कार्यक्रम हो।
एकछिन न।
आजको यस कार्यक्रमबाट भने छोरीलाई हामीले शुभ अन्नप्राशन सुरुवात गराउनेछौँ र आज हामीले शुभ आशीर्वादका साथ यी विभिन्न खानेकुराका परिकारहरू छोरीलाई खुवाएर चटाएर हामीले आशीर्वाद दिनेछौँ। आजदेखि यी अन्नहरू छोरीको शरीरभित्र प्रवेश गर्नेछन् र यसले बिसाउने छैन, रोग व्याधहरू निम्त्याउने छैन भने छोरीलाई चुस्त दुस्त स्वस्थसँग रहनको लागि यी खानेकुराहरूले चाहिँ छोरीलाई मद्दत गर्नेछ भनेर चाहिँ हामीले आजको यस शुभ अन्नप्राशन चाहिँ सुरुवात गरेका छौँ।
बाबाले हाम्रो एथिनाको
ल है छोरीको एथिनाको ल यसलाई पूजा पूजा। आज हामीले पाएको खानाहरू सबैले एथिनालाई चाहिँ राम्रो शुभ खाद्य होस्। यता हेर छोरी एथिना, ल ल भाग्यमानी, ल है ल छोरी, आजदेखि ठुलो मान्छे।
आलु
ल बाबाले मम्मीले सबैले फुपूहरूले खुवाउनु भएकोले तिमीलाई राम्रो खापोस्। अब पहिला तिमीलाई के खुवाउनु पर्छ?
थोप्रा दुध छैन, दुध बहिनी तल।
के खुवाउनु? खिर चटाइदिने म, खिर औँलाले खुवाइदिन्छु म त, औँलाले। ल ल ल ल ल, दाल भात, अब मासु, यो ल खाऊ खाऊ, यो सबै ल एथिनालाई ए this is no good चामल। अब यसलाई फेरि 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 फेरि
अब लु
ल
अहिलेसम्म उसलाई धेरै भयो नि त। खोइ यो खुवाइदिनु गरिदिन्छु।
ल ल ल ल झुली पुछिदिनु पर्यो। ल अब खै धेरै
मिठाई खुवाउनु, मिठाईहरू नानीको
म एकछिन दुध खुवाउँछु ल
पर्दैन।
नानी दुध खुवाउनु, दुध खुवाउनु त।
दाजु, ल एकछिन एकछिन है दाजु, लु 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 लु।
ल एकछिन है त, यताबाट आऊ, रेकर्ड भयो ल।
एथिना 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 ल
एकछिन
ल
ए एथिना छोरी एथिना
ल ल बाबाले है, बाबाले लाइसी, बाबाले लाइसी है, लाइसी समात्यो।
बहिनी रुमाल यहाँ थियो, रुमाल लुगा लुगा ल यता हेर त एथिना, ल यी हेर त ल हाल्ने भयो।
ल ल भाग्यमानी भाग्यमानी छोरी। ल ल
केमा हालिदिनु हौ?
ल
लु कहाँ राखिदिनु? यहाँ राखिदिनु।
हेर्नु त
ल तिमी जाऊ, तिमी छिटो, अनि त्यसपछि भयो।
ल म त हालिदिनु, राखिदिनु बहिनी।
ल ए उसलाई निन्द्रा लाग्यो क्या, निन्द्रा लाग्यो।
ल
ए ऊ झनी जाँदैछ।
ल ल उठाउ उठाउ
लु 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 ल एकजनालाई
नानी।
उसलाई निन्द्रा लाग्यो क्या,
ल लु यहाँ त, यहाँ त ल खुवाउने ल मम्मीले।
उसलाई निन्द्रा लाग्यो नि त। लु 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 लु
ल ए मम्मीले खुवाउने ल लु खाऊ त। ए लु खाऊ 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 खाऊ। ल लु दाल खाऊ भात। होइन कसको यो, कसको यो?
अब दाल र भात चाहिँ खाँदैन नि त, उसकै हो एकछिन।
ल ल ल
चटाउ मात्रै नभइहाल्यो के त्यो, भयो भयो, मैले अघि खुवाइसकेँ सबै। ल भयो।
ल ल ए छिटो छिटो खुवाउनु पऱ्यो है।
भयो। ए लु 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 सबैले टिकी लाउनु पर्दैन। लु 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 खाऊ तिमीमा।
ल ज्ञानी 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 ज्ञानीलाई यो
कामाले खुवाउँदा त रुएन पनि है, कामाले खुवाउनु हुँदा त रुएन पनि।
खाऊ न, त्यहाँ राखिदेऊ
अनि है
आमाले। ल
कति रोदो रहेछ
लु आमा सबैजना फोटो खिचौँ न। ल तिमी पनि आऊ
है है मलाई त।
यहाँ मन्दिरलाई, मन्दिर
अनि
होइन हो सबैलाई नै होइन यहाँ।
पर्छ खाने।
खाँदैन नि अब, कहाँ जाने ल यहाँ
लु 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 ए
टिका लगाइदिनु, टिका लगाइदिनु।
ल आजदेखिको है ठुलो मान्छे भयो, माम खाने।
अब नानी ठुलो मान्छे अब भात खाने भयो।
ल हो भन्दैछ दिदी भन्छ होइन।
के भन्छ चटो
ल
मुख बिगार्यो। खान्छ
यति नै
भिडियो फोटो खिच्नु न पहिला।
ल
ल प्रसन्ना यहाँ हेर त, बाहिर आऊ।
दादाले अमन दादा
लु यता आऊ, पैसा ल्याऊ, पैसा
अब आधुनदेखि त अमन दादा भन्छ।
पैसा ल्याऊ भन्छ।
लाजले पैसा भन्यो भने
निस्किँदो पैसा भनेपछि कुटुङ निस्किँदो पर्दैन।
दादाले
ल अलिकति खाऊ ल, फोटो खिच्दैछु। ए ल ल ल ल अमन दादाले है, दादा है।
दादाले दिनुभएको खायो है।
टिका लगाइदेऊ यस्तो अलिअलि।
ए छिटै छिट पाइनँ मैले।
ए लु खुवाउनु भनेको।
पकाएँ।
छोरी भाग्यमानी हुनु।
ए लु लु भयो भयो भयो।
राख्दै भयो।
ए
ए थिना यही आउँछ खुवाउनु ल।
ए मामा
ल
यो चाहिँ पछि पढ्ने पैसा है।
ला पढ्ने अरे। ल फोटो खिच्नु, फोटो
पनि ल।
भिडियो पहिला यता हेर।
डल्लो यता हेर्नु।
अडिहाल्छ।
लडी गयो।
कहाँ जान्छ त्यहाँबाट बहिनीहरू गएपछि?
हवस् त दर्शक महानुभावहरू, छोरी एथिना राईको भात खुलाइको शुभ साइतको केही झलकहरूको साथ आजको यस भिडियोलाई पनि म अन्त्य गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार, सबैमा सेवा।